नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। जीवनलाई बुझ्नको लागि तिमीले पहिले यो बुझ्नुपर्छ कि जीवन कुनै समस्या होइन। जसलाई हामी समस्या भन्छौँ त्यो केवल मनको भ्रम हो। मनले सधैँ जटिलता चाहन्छ, किनभने मन नै जटिलताबाट जीवित रहन्छ। तर अस्तित्व अत्यन्त सरल छ, यति सरल कि मनले त्यसलाई बुझ्नै सक्दैन। तिमीले कहिले याद गरेका छौ, प्रकृतिमा कुनै सङ्घर्ष छैन। सूर्य कुनै चिन्ता बिना उदाउँछ, हावा कुनै डर बिना बग्छ, नदी कुनै अपेक्षा बिना बगिरहन्छ। केवल मानिस मात्र चिन्ता, भय, अपेक्षा र तुलनाको आगोमा जल्छ। किन? किनभने मानिसले आफ्नो भित्रको मौनता गुमाएको छ। मनको आवाज यति तीव्र भइसकेको छ कि आत्माको फुसफुसाहट सुनिँदैन। विचारहरूको हल्ला यति बढेको छ कि भित्रको मौनता दबिएको छ। र जब मौनता दबिएर जान्छ, मानिस आफ्नो अस्तित्वबाट टाढा हुन्छ। यही दूरी दुःख हो, यही दूरी डर हो। जीवनको सम्पूर्ण सङ्घर्ष केवल एउटा कुराको सङ्घर्ष हो। तिमी जे छौ त्योभन्दा फरक बन्न चाहन्छौ र अस्तित्वले यसलाई स्वीकार गर्दैन। अस्तित्व भन्छ कि तिमी जे छौ त्यही सुन्दर छ, त्यही पूर्ण छ, त्यसैलाई जिउ, त्यसैलाई फुल्न देऊ। तर मन भन्छ, होइन, म अरू केही बन्छु, यही सङ्घर्ष गर्छु। मन र अस्तित्वको सङ्घर्ष, र यस सङ्घर्षमा तिमी टुक्रिन्छौ। जागृतिको अर्थ के हो? जागृतिको अर्थ मनको पकडलाई खुकुलो पार्नु हो, मनलाई दुश्मन नठान। बस यो बुझ कि मन एउटा साधन हो, मालिक होइन। गाडी चालक बिना चल्न सक्छ र? होइन। तर यदि गाडी नै चालक बन्यो भने दुर्घटना निश्चित छ। जब मन मालिक बन्छ, जीवन दुर्घटनाहरूले भरिन्छ। भित्र उत्रिन सिक। केही बेर आफ्नो आँखा बन्द गर र कुनै विचार बिना आफ्नो भित्रको गहिराईमा उत्रिने प्रयास गर। तिमीलाई त्यहाँ यस्तो ठाउँ मिल्नेछ जहाँ कुनै प्रश्न छैन, कुनै चिन्ता छैन, कुनै अपेक्षा छैन। त्यहाँ केवल मौनता छ र त्यही मौनता तिम्रो वास्तविक स्वरूप हो। त्यही तिम्रो आत्मा हो, त्यही तिम्रो शक्ति हो। जब यो मौनता जाग्छ तब जीवन बदलिन्छ। बाहिरको संसार उही रहन्छ, तर तिम्रो दृष्टि बदलिन्छ। एउटै घटनाले तिमीलाई पहिले दुःख दिन्थ्यो, अब त्यही घटना एउटा शिक्षा बन्छ। पहिले जसले तिमीलाई चोट पुर्याउँथ्यो, अब त्यही व्यक्तिले तिमीलाई बुझाउँछ, किनभने भित्र मौनता आएको छ। ध्यान कुनै काम होइन, ध्यान तिम्रो अस्तित्वको स्वभाव हो। जसरी फुलको स्वभाव फुल्नु हो, जसरी सूर्यको स्वभाव प्रकाश दिनु हो, त्यसै गरी तिम्रो स्वभाव हो चेतनामा बाँच्नु। तिमी मौनतामा आउने बित्तिकै आफ्नो स्वभावलाई चिन्न थाल्छौ। जति बेरसम्म तिमी भित्र उत्रिन्छौ, त्यति बेरसम्म तिमी आफ्नो वास्तविक स्वरूपको नजिक पुग्छौ र त्यही एउटा अद्भुत शक्ति लुकेको छ। आत्मविश्वास होइन, बल होइन, परम शान्ति। जसकोमा शान्ति छ उसकोमा सबै कुरा छ। आज संसारमा मानिसहरू ज्ञानको कुरा धेरै गर्छन्, तर अनुभव गर्दैनन्। ज्ञान उधार हुन्छ, अनुभव आफ्नै हुन्छ। ज्ञान शब्दहरूमा हुन्छ, अनुभव मौनतामा। ज्ञान अरूबाट मिल्छ, अनुभव आफैबाट। साधक त्यो हो जसले ज्ञानको पछाडि दौडिँदैन, बरु अनुभवमा डुब्छ। अनुभवले नै तिमीलाई स्थायी रूपमा गहिराईबाट, मूलबाट परिवर्तन गर्छ। याद राख, भित्रको सत्य कहिले हल्ला गर्दैन, त्यो धेरै बिस्तारै बोल्छ र केवल उसैले सुन्न सक्छ जो शान्त छ, जो धैर्यवान छ, जो ग्रहणशील छ। जीवन त्यति कठिन छैन जति तिमीले मानेका छौ। बस थोरै जागरुकता, थोरै मौनता, थोरै प्रेम र जीवन एउटा बोझबाट बदलेर उपहार बन्छ। यदि यस प्रवचनले जीवनको सबैभन्दा ठुलो रहस्य यो हो कि हामी त्यसलाई बाहिर खोज्छौँ, जबकि त्यो सधैँ भित्रै थियो। मानिस बाहिरको संसारमा दौडिन्छ, सफलताको पछाडि, सम्पत्तिको पछाडि, मानिसहरूको स्वीकृति पछाडि। तर जुन दिन उसले रोकेर भित्रतिर पहिलो कदम चाल्छ, त्यही दिन उसलाई महसुस हुन्छ कि वास्तविक खजाना सुरुदेखि नै उसँग थियो, बस उसले त्यसलाई देख्न सकिरहेको थिएन। हामी सबै सानैदेखि यो सिक्दै आएका छौँ कि जीवनमा लक्ष्य बनाऊ, तिनीहरूको पछि लाग, सङ्घर्ष गर र केही बन। तर कसैले यो भनेनन् कि पहिले आफैले चिन जो भित्र जागेको छ।
जो शान्त छ, जो स्थिर छ, त्यसलाई बाहिरको कुनै पनि परिस्थिति हल्लाउन सक्दैन। हरेक बिहान तिमी जाग्छौ र तुरुन्तै दौड सुरु हुन्छ। हिजो के भएको थियो, आज के गर्ने हो, मानिसहरूले के भने, मानिसहरूले के सोच्नेछन्, यी सबै आवाजहरूले तिमीलाई आफ्नै केन्द्रबाट टाढा लैजान्छ। जब बाहिरको हल्ला धेरै बढ्छ, भित्रको शान्ति सुनिँदैन, तर भित्रको शान्ति कतै जाँदैन। त्यो सधैँ त्यही हुन्छ। बस सुन्नको लागि आवश्यक छ कि तिमी रोक, बिस्तारै सास ल्याऊ र मनलाई थोरै खाली हुन देऊ। सुन्नको लागि आवश्यक छ कि तिमी रोक, बिस्तारै सास ल्याऊ र मनलाई थोरै खाली हुन देऊ। ध्यानको अर्थ हो हरेक पललाई यति प्रेमले, यति जागरुकताले, यति गहिराइले जिउनु कि त्यो तिम्रो आत्मालाई छोइयोस्। जब तिमी सासलाई बिस्तारै भित्र जाँदै गरेको महसुस गर्छौ र त्यसै गरी बिस्तारै बाहिर आउँदै गरेको देख्छौ, तब तिमी जीवनको सबैभन्दा सरल र सबैभन्दा गहिरो सत्यलाई छुन्छौ। सबै कुरा आउँदै जाँदै रहन्छ, सास पनि, विचार पनि, भावनाहरू पनि, तर जसले यो सबै देखिरहेको छ त्यो तिमी हौ। तिम्रो शुद्ध चेतना। प्रेरणा बाहिरबाट मिल्दैन, त्यो भित्रको मौनताबाट जन्म लिन्छ। जब मन शान्त हुन्छ, तब भित्र एउटा धेरै सूक्ष्म, धेरै कोमल ऊर्जा सक्रिय हुन थाल्छ। त्यही ऊर्जाले तिमीलाई अगाडि बढाउँछ, त्यही ऊर्जाले तिमीलाई सही दिशा देखाउँछ। अरूलाई बदल्ने प्रयास नगर, तिम्रो ऊर्जा त्यही व्यर्थ हुन्छ। संसारलाई बदल्ने प्रयास नगर, यो असम्भव छ। जो सम्भव छ, जो सुन्दर छ, त्यो हो आफ्नो भित्र एउटा सानो दियो बाल्नु। जति बेला तिमी भित्र थोरै पनि उज्यालो गर्छौ, संसार तिमीलाई नयाँ देखिन थाल्छ। मानिस दुखी यसकारण हुन्छ किनभने उसले आफूलाई अरूसँग तुलना गर्छ। कसैको सफलताले दुखी, कसैको कुराले आहत, कसैको आलोचनाले टुक्रिन्छ। तर जो भित्र उत्रन्छ उसले जान्छ कि म कस्तो छु, त्यस्तै पूर्ण छु। मेरो यात्रा, मेरो बाटो अनौठो छ। मलाई अरू जस्तो बन्नु पर्दैन। आज केवल एउटा सानो अभ्यास गर। आँखा बन्द गर, सासलाई गहिराइबाट ल्याऊ र हरेक श्वाससँगै यो महसुस गर कि म हल्का हुँदैछु, म शान्त हुँदैछु, म भित्र उत्रिँदैछु। केही बेरमा तिमी देख्नेछौ कि मनको हलचल बिस्तारै शान्त हुन थालेको छ। जसरी पोखरीको पानी रोकिँदा त्यसमा चन्द्रमाको छवि स्पष्ट देखिन थाल्छ, त्यसैगरी जब मन शान्त हुन्छ तब आत्माको प्रकाश देखिन्छ। जीवन कठिन छैन, हाम्रो मन कठिन छ। जीवन सरल छ, हाम्रो अपेक्षाहरू कठिन छन्। जीवन सुन्दर छ, हाम्रो इच्छाहरूले त्यसलाई अल्झाउँछन्। यदि तिमी थोरै जागरुकताले जिउन सुरु गर्छौ भने जीवन तिम्रो लागि एउटा बोझ होइन, एउटा उत्सव बन्छ। याद राख, तिमी टुक्रेका छैनौ, तिमी हराएका छैनौ, तिमी केवल सुतेका छौ र जाग्न सधैँ सम्भव छ। अहिले यसै क्षण। यदि यी शब्दहरूले तिम्रो मनलाई थोरै पनि छुन सकेका छन् भने, यदि तिमीलाई एक पलको पनि शान्ति मिलेको छ भने यस यात्रामा हाम्रो साथ जोडिरह। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।